Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सांसद राजु बिष्टद्वारा भाजपा घोषणा पत्र सार्वजनिक। सिक्किमका मुख्यमन्त्रीद्वारा प्रधानमन्त्रीको भ्रमण तयारीबारे उच्चस्तरीय बैठक। विधायक शंकर घोषले गरे गौतम देवमाथि आय स्रोत प्रश्न।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जिलिङका सांसद राजु बिष्टले दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रको लागि भारतीय जनता पार्टीको विस्तृत घोषणा पत्र सार्वजनिक गरेका छन्। दार्जिलिङ क्षेत्रको लागि स्थानीय आकांक्षाहरूको सम्मान गर्दै संवैधानिक ढाँचाभित्र स्थानीय राजनैतिक समाधान सुनिश्चित गरिनेछ। चिया श्रमिकहरूको कल्याण, उत्तर बंगालमा एम्स, आईआईटी र आईआईएम स्थापना, रोजगारी सृजना, महिला सशक्तिकरण, किसान सहायता तथा पर्यटन विकासलाई प्रमुख प्राथमिकतामा राखिएको बताएका छन्। साथै भ्रष्टाचार अन्त, अवैध घुसपैठ विरुद्ध कडा कदम र समान नागरिक संहिताको कार्यान्वयन समेत घोषणापत्रमा समावेश गरिएको उल्लेख गरेका छन्। सांसद बिष्टले यो घोषणापत्र क्षेत्रीय अपेक्षा अन्त गरी जनतालाई न्याय दिलाउने प्रतिबद्धता भएको बताउँदै प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गरेका छन्।
केही विशेष इस्युजहरू, जुन कुराहरू संकल्प पत्रमा छ र आउँदो दिनमा भविष्यमा यसले हामीहरूका लागि, हाम्रो क्षेत्रका लागि के के योगदान दिन सक्छ र हामीहरूको जीवनलाई यसले कसरी प्रभावित गर्न सक्छ र दार्जिलिङ तराई डुवर्सको भविष्यलाई कसरी सुनिश्चित गर्न सक्छ भन्ने ती इस्युजहरू म तपाईहरूको अनुमति लिँदै जनताको समक्ष राख्न चाहन्छु। सर्वप्रथम त दार्जिलिङ क्षेत्र तराई डुवर्सलाई लिएर फेरि पनि एकचोटि भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा स्थायी राजनीतिक समाधान गर्ने मुद्दालाई प्रमुखताका साथमा बल दिएको छ र यसमा स्पष्ट रूपमा भनिदिएको छ, दार्जिलिङ क्षेत्रको जनताको लागि स्थानीय आकांक्षाको सम्मान गर्दै संवैधानिक ढाँचाको अन्तर्गत स्थायी राजनीतिक समाधान गर्ने।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले यस महिनाको अन्त्यतिर प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणको तयारीको समीक्षा गर्न सम्मान भवनमा उच्चस्तरीय सामान्य बैठकको अध्यक्षता गरेका छन्। उनले राज्यको 50औं राजस्वता दिवससँग मेल खाने यस भ्रमणलाई जनताको लागि गर्वको क्षण भएको उल्लेख गर्दै सबै व्यवस्थापनहरू प्रभावकारी र मर्यादित रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा लेजिस्लेटिभ, सुरक्षा, कार्यक्रम योजना तथा विभागहरू बीचको सामान्य सम्बन्धी तयारीको समीक्षा गरिएको थियो र भ्रमण सफल तथा व्यवस्थित रूपमा सम्पन्न गर्न आवश्यक निर्देशनहरू दिएको थियो। यससँगै राज्यभर सञ्चालन हुने महत्त्वपूर्ण योजनाहरूको उद्घाटन तथा शिलान्यास कार्यक्रमहरूबारे पनि छलफल गरिएको थियो। सिलिगुडीमा चुनावअघि राजनैतिक माहौल तातिएको छ। विधायक शंकर घोषले मेयर गौतम देवको आय स्रोतबारे प्रश्न उठाएका छन्। मिडियासँग कुराकानी गर्दै उनले चुनावी माहौलमा उल्लेखित आय विवरणमा असंगति रहेको दावी गर्दै पारदर्शिताको माग गरेका छन्। उनले एसडीओ कार्यालयमा उजुरी दर्ता गर्दै छानबिनको माग पनि गरेका छन्। यस विषयमा अल इन्डिया तृणमूल काङ्ग्रेसको तर्फबाट अहिलेसम्म आधिकारिक प्रतिक्रिया आएको छैन। विश्लेषकहरूको अनुसार यो मुद्दा आगामी चुनावमा प्रमुख बहस बन्न सक्ने देखिएको छ।
আমি মূলত এসেছিলাম মাননীয় মেয়র সাহেব, তিনি একটি সাংবাদিক সম্মেলন করে তার আয়ের উৎস সম্পর্কে, তিনি আরবিট্রেটরের সাথে যুক্ত এবং সেই জন্য প্রফেশনাল ভাবে তিনি কি বলে অর্থ উপার্জন করেন বলে একটি বিবৃতি দিয়েছিলেন এবং কয়েক হাজার কেস নাকি তিনি এই আরবিট্রেটরের কাজ করেছেন। আমরা নির্বাচন কমিশনের কাছে এটাই জানতে এসেছিলাম যে একজন শিলিগুড়ি শহরের বা যে কোনো শহরের তিনি মেয়র তথা মন্ত্রী বা কোনো অ্যাডমিনিস্ট্রেটিভ পোস্টে থাকাকালীন আরবিট্রেটর হিসেবে তিনি কাজ করতে পারেন কিনা। ধরা যাক শিলিগুড়ি মিউনিসিপ্যাল কর্পোরেশনের অভ্যন্তরে কোনো সমস্যা সমাধানের জন্য তিনি আরবিট্রেটর হিসেবে নিয়োগ হচ্ছেন, যেই কাজটা কর্পোরেশনের যে পারভিউ আছে তার মধ্যে পড়ে, ফলে মেয়র হিসাবে তার সেখানে নিরপেক্ষতা বজায় রাখা কিংবা সেক্ষেত্রে সিদ্ধান্ত প্রভাবিত করবার যথেষ্ট সম্ভাবনা রয়েছে। আমি এর আগের দিনও বলেছি, আজকেও বলছি, মেয়র সাহেব তিনি
जीटीए कार्यपाल अनित थापाले गिद्ध पहाड क्षेत्रमा 90% विकास कार्य सम्पन्न भइसकेको दावी गरेका छन्। चुनावी सभामा बोल्दै उनले सन् 2012 देखि निरन्तर रूपमा क्षेत्रमा काम गर्दै आएको बताउँदै बाटो, खानेपानी, सार्वजनिक भवन, मन्दिर, गिर्जा र गुम्बा निर्माणमा महत्त्वपूर्ण प्रगति भएको उल्लेख गरेका छन्। उनले गिद्ध पहाड क्षेत्र अहिले व्यापारिक केन्द्र बन्दै गएको र यहाँ लगानीकर्ताहरू आकर्षित भइरहेको पनि बताएका छन्। साथै अन्य दलहरूले केवल आश्वासन मात्र दिएको आरोप लगाउँदै आफूहरूले वास्तविक विकास गरेको दावी गरे। अनित थापाले आफू समस्या होइन समाधान भएको उल्लेख गर्दै जनतालाई विकासको आधारमा सही निर्णय गर्दै भोट दिन आग्रह गरेका छन्।
हिजो मात्रै मैले खरसाङमा एउटा मोबाइलमा देखेको, अब इलेक्सन हो, हामीले यहाँ पर्मिसन मागेर मिटिङ गरेन, हामीलाई पुलिसले केही पनि गर्दैन। हेर्नुहोस्, यो इलेक्सनको प्रक्रिया बुझेको छैन उनीहरूले। इलेक्सनमा पर्मिसन मागेर मिटिङ गर्नुपर्छ, पुलिसले हामीलाई सेभ गर्छ, गभर्मेन्टले सेभ गर्छ हामीलाई, तर पर्मिसनै छैन, ठेलेको ठेलेकै। अनि हामीले दुःख गरेर हेर्नुहोस्, शान्ति राखेको छ खरसाङमा, अशान्ति चाहिँ नबनाइदिनुहोस् खरसाङलाई शान्ति। हेर्नुहोस्, आन्दोलनको टाइममा पनि खरसाङको लिडर थिएँ म त्यति बेला, खरसाङवासीमा त्यत्रो आन्दोलन कसैले लट्ठी खाएन नि, बरु म आफै जेल गएँ, मैले आफ्नो जनतालाई सुरक्षित राखेँ। हेर्नुहोस्, झमेला भएन, गोली चलेन खरसाङमा त्यत्रो आन्दोलनमा, एउटा शहीद भएन खरसाङभित्र। मैले खरसाङको आन्दोलनमा एटलिस्ट जनतालाई चाहिँ सुरक्षितै राखेँ, आफू जेल गएर पनि। त्यही कारण इलेक्सनमा पनि म सबै इलेक्सन लड्ने लिडरहरूलाई भन्छु, तपाईँहरूले अशान्ति चाहिँ नगरिदिनुहोस्। जहाँ गएर पनि भाषण दिनुहोस्, पर्मिसन लिनुहोस्, पर्मिसनको टाइममा भाषण दिनुहोस्, बेवत कामहरू बोकेर त्यो मान्छेलाई उत्तेजना सिर्जना नगर्नुहोस्। हिजो मैले रोडिजोको थिएँ, ठेलाठेल गर्दै थियो, छक्कै परेँ म देखेर। अब उनीहरू फेरि पढेको भन्छ।
कालेबुङमा भयमुक्त र निष्पक्ष चुनाव सम्पन्न गर्न चुनाव आयोग अनि जिल्ला प्रशासनले विभिन्न पहल गरिरहेको जिल्लापाल कुहुक भूषणले जानकारी गराएकी छिन्। यसरी नै जिल्ला पुलिस अधीक्षक अपराजिता राईले जिल्ला पुलिसले चुनावलाई लक्षित गर्दै नाका चेकिङ लगायत अन्य पहल गरिरहेको बताउँदै पुलिस हेल्पलाइन नम्बर पनि सार्वजनिक गरेकी छिन्। अर्कोतिर अर्घासिक बल पनि चुनाव अघि, चुनाव अवधि अनि चुनावपछि कुनै प्रकारको आपराधिक गतिविधि रोक्न सहयोग गरिने सरोज कुमारले थप बताए।
The Election Commission of India is committed to present a transparent, impartial and peaceful election for all the electors. तो इसमें जो 8 इंस्ट्रक्शंस हमें दी गई हैं, जो डाउन the line पास करी गई हैं, वो हैं to have a fear free election, a violence free election, intimidation free, inducement free election, no chhapa, no booth jamming, no source jamming, and staff of government, PSUs, autonomous bodies or local bodies should not be involved in any political activity whatsoever. हमारा मूल उद्देश्य है कि हर इलेक्टर एक फियर फ्री इलेक्सन में, पीसफुल इलेक्सन में वोट कर पाए। अब मैं एसपी मैडम से रिक्वेस्ट करूंगी कुछ बोलने के लिए।
नमस्कार तपाईँहरू सबैजनालाई र जसले यो ब्रिफिङ हेर्नुहुँदैछ तपाईँहरूको मोबाइलमा, टिभीमा। यो पालिको जुन चाहिँ इलेक्सन कमिसनको गाइडलाइन्सहरू अनुযাयी हामीले सबै इलेक्सनको सबै स्टेप्सहरू लिइरहेका छौँ र हाम्रो मेन उद्देश्य चाहिँ छ कुनै पनि भयहीन, कुनै पनि भय बिनाको फियर फ्री इलेक्सन हुनको लागि त्यो 8वटा पोइन्ट्स म्याडमले तपाईँहरूलाई भनिसक्नुभयो। र यसमा म यति मात्रै एड गर्नु चाहन्छु कि अलरेडी हाम्रो पुलिसहरू तपाईँले देख्नुभएको छ, प्रहरा दिइरहेको छ, नाकाहरू चल्दैछ, हाम्रो टिमहरू घुमिरहेका छन् र यसमा हाम्रो पुलिस कन्ट्रोल रुमको नम्बर चाहिँ 035522।
दार्जिलिङका काङ्ग्रेस उम्मेद्वार एमडी राईले पार्टीको घोषणापत्र सार्वजनिक गर्दै पहाड, तराई र डुवर्सको जनताको आकांक्षा पूरा गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दार्जिलिङको स्थायी राजनैतिक समाधान र चिया श्रमिकको दैनिक ज्याला 450 रुपियाँ पुर्याउने मुख्य प्राथमिकता रहेको बताएका छन्। इन्डियन नेसनल काङ्ग्रेसले पहाडको लागि काम गरेको दावी गर्दै उनले भारतीय जनता पार्टीमाथि गोर्खा समुदायको मुद्दा बेवास्ता गरिएको आरोप लगाएका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको भ्रमणमा गोर्खाल्यान्डको विषय नउठाएकोमा उनले असन्तोष व्यक्त गर्दै अब गोर्खाहरू भावनामा नभई व्यावहारिक रूपमा सोच्नुपर्ने बताएका छन्।
यहाँ धेरैवटा बुँदाहरू छन्, तर म प्रमुख दुईटा कुरोमा हजुरहरू अगाडि म इम्फासाइज दिन चाहन्छु। हाम्रो राजनीतिक स्थायी समाधान पहिलो खण्डमै छ भने दोस्रोमा चाहिँ चिया सम्बन्धी छ। चिया बगानको प्रत्येक श्रमिकहरूको मजदुरी चाहिँ न्यूनतम 450 रुपियाँ हुनुपर्छ। यहाँ लेखिएको छ, उल्लेख गरिएको छ घोषणापत्रमा, अनि यो काङ्ग्रेसले नै दिलाउँछ। हजुर हेर्नुहोस्, आजसम्म बीजेपीले केही पनि गरेको छैन, गर्नेवाला पनि छैन। र एउटा म कहानी चाहिँ तपाईँहरूलाई अलिकति भन्न चाहन्छु मिडिया मार्फत। उदाहरणको लागि यो एउटा प्यारेबल सम्झिनुहोस्। एउटा नदीमा एउटा मान्छे नुहाइरहेको समयमा एउटा माथिबाट सुक्खा मुढो बगिरहेको थियो। अनि त्यो मान्छेले के नै बगेर आयो भनेर हेरिरहँदाखेरि नजिकमा आउँदा त्यो सुक्खा मुढो थियो। अनि त्यो मान्छेले त्यो सुक्खा मुढोलाई पक्रेर भन्छ, त्यो मुढो कहाँ गएको भन्दाखेरि सुक्खा मुढोले भन्छ, म त गएको होइन, मलाई त लगेको है, नदीले लगेको। त्यसपछि त्यो व्यक्तिले भन्छ, तँलाई थाहा छ तँ कहाँ जाँदैछस्? मलाई थाहा छैन। मुढोले भन्छ, मलाई थाहा छैन। त्यति बेला भन्छ, तँलाई अब यो नदीले लगेर अर्को नदीसँग मेल गराइदिन्छ, तेरो अस्तित्व भाँचेर जान्छ। त्यसपछि फेरि त्यो नदीले तँलाई अर्को नदीसँग विलय गर्दाखेरि तेरो अस्तित्व मेटिँदै जान्छ। अन्तमा त्यो नदीले तँलाई सागरमा पुर्याउँछ, तेरो सबै अस्तित्व विलिन भएर जान्छ। पहाडको स्थिति यस्तै छ।
रिङटाङ चिया बगानमा व्यवस्थापकले श्रमिकहरूमाथि विभिन्न प्रकारको केस लगाएर दमन नीति चलाइरहेको आरोप लगाउँदै अब यस्तो नीति नचल्ने हिल प्लान्टेसन इम्प्लोइज युनियनका केन्द्रीय महासचिव तथा यसपालि खरसाङ समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा खडा भएका प्रार्थी सुमेन्द्र तामाङले बताएका छन्।
है, रिङटङ बगानको श्रमिक हो है। म आज श्रमिकको हितमा बोल्दैछु होइन। म चाहिँ के भन्नु चाहन्छु भने अब हामीले आफ्नो पाउनुपर्ने अधिकार पनि पाउँदैनौँ है, बगानमा पाउँदैनौँ। ठुल्ठुलो कुरा त परै जाओस्, पाउनुपर्ने सानसानो बेनिफिट्सहरू जस्तै गम्बुट, छाता, त्यस्तो डोको नाम्लोहरू माग्दा पनि हामीले त्यो पनि पाउँदैनौँ। र आफ्नो कुरा अगाडि राख्दाखेरि मालिकवर्गले केस लगाइदिन्छ। अब हेर्नुहोस् है, हामी श्रमिकहरूलाई त कत्तिको हेला हेमिती, म त छक्कै पर्छु। अरे घर घर पुलिस पठाएर, पुलिसहरू घर घर आएर सोधी खोजी खोज्दै खोज्दै आएर यसो नगर्नु उसो नगर्नु, चुप लागेर बस्नु, त्यस्तो त हुँदैन नि त। हामीले त कुनै त्यो मालिकको पर्सनल राखेको प्रपर्टी त मागेको छैनौँ नि त। अरे हामी कुल्लीहरू कहाँ जानु? हामी अब आफ्नो माग वर्षमा एकपल्ट माग राख्छौँ, त्यो पनि पुरा गर्दैन। हामी 12 महिना त माग राख्दैनौँ, हाम्रो वर्षमा एकपल्ट त हुन्छ एउटा हाम्रो माग। त्यो माग राख्दा पनि उनीहरूले पनि नराखिदिने, लु राख्दैन। हामी एलसीमा जान्छौँ, एलसी अफिसमा जान्छौँ है, ठुलो आशा लिएर जान्छौँ। एलसी अफिसमा जाँदा पनि पिएफको कुरा मेन मुद्दा आयो, पिएफमै त छ हाम्रो। पिएफले गर्दामा मान्छेको डिएलए छैन, मान्छेको पेन्सन छैन, हाम्रो आमा बाउको पेन्सन छैन, कतिजना आफ्नो इन्सुरेन्सहरू पिएफहरू नखाइ मरिसक्यो। त्यो कुरा लु यहाँ भएन, मालिक पक्षबाट गर्दैन भनेर हामी एलसी अफिस जान्छौँ। एलसी अफिसबाट पनि यो पिएफको कुरा त हामीले गर्नु सक्दैनौँ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Punjab State Dear Vaisakhi Bumper. पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course,
4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736111।
Siliguri.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सिक्किमका राज्यपाल ओमप्रकाश माथुरसँग Guru Jambheshwar University of Science and टेक्नोलोजीका भूगोल विभागका शिक्षक तथा विद्यार्थीहरूले लोकभवनमा शिष्टाचार भेट गरेका छन्। एक साताको शैक्षिक भ्रमणमा आएका विद्यार्थीहरूसँगको अन्तर्क्रियामा राज्यपालले सिक्किमको भौगोलिक विशेषता, जैव विविधता र सांस्कृतिक सम्पदाबारे जानकारी दिएका थिए। उनले प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वाधारलाई अष्टलक्ष्मी भनेको उल्लेख गर्दै सिक्किमलाई प्राकृतिक र सांस्कृतिक रूपमा समृद्ध राज्य बताएका छन्। उनले मेरो रुख मेरो सन्तति पहलको प्रशंसा गर्दै वातावरण संरक्षणमा सिक्किमको उदाहरण अनुसार गर्न आग्रह गरेका छन्। साथै विद्यार्थीहरूलाई विकसित भारत 2047 का अग्रदूत बन्न प्रेरित गरेका छन्। सिलिगुडी विधानसभा क्षेत्रका अल इन्डिया तृणमूल काङ्ग्रेस उम्मेद्वार गौतम देवले समर्थकहरूसँग ढाक बजाउँदै जनसम्पर्क अभियान अघि बढाएका छन्। उत्सवमय वातावरणमा घर घर पुगेर उनले सरकारको विकास योजनाबारे जानकारी गराएका छन्। उनले जनताको उत्साहले सिलिगुडीमा विकासको जित हुने विश्वास व्यक्त गरेका छन्। गोर्खा गौरव संस्थानद्वारा पहिलो वैशाख सांस्कृतिक शोभायात्रा कालेबुङमा सम्पन्न गरिने भएको छ। उक्त कार्यक्रममा सहभागिता जनाउने राजनैतिक दलहरूलाई पार्टीको झण्डा प्रयोग नगरिदिन संयोजक सुधीर घलेले आह्वान गरेका छन्। यसरी नै संयोजक प्रणय गुरुङले सबै सङ्घ संस्था र व्यक्ति विशेषलाई पनि शोभायात्रामा कुनै प्रकारको प्रतिबन्धित हात हतियार नबोकिदिन आह्वान गरेका छन्।
सर्वसाधारणलाई विदितै भएको कुरा हो, गोर्खा गौरव संस्थानको स्थापना 2022 सालमा भएको थियो र गोर्खा गौरव संस्थानको स्थापना हुनुको विशेष औचित्य हामीले हाम्रो संस्कृति, हामीले हाम्रो परम्परा, हामीले हाम्रो भाषा अनि हामीले हाम्रो साहित्य आउँदो भावी पिँढीलाई हस्तान्तरण गर्नको निम्ति गोर्खा गौरव संस्थानको स्थापना 2022 सालमा गरेका थियौँ र 2022 सालदेखि हामीले लगातार प्रत्येक वर्ष नै पहिलो वैशाख धुमधामसँग मनाउने एउटा प्रथा चलाएर अघि ल्याएका छौँ र यस वर्ष पनि हामी गोर्खा गौरव संस्थानको पक्षबाट पहिलो वैशाख मनाउने हामीले तय गरेर हामी भोलिको दिन हाम्रो पहिलो वैशाख 2083 तदनुसार 14 अप्रेल 2026 को दिन कालिम्पोङको मेला ग्राउन्डबाट हामी एउटा शोभायात्रा निकाल्नेछौँ। कालिम्पोङको मेला ग्राउन्डबाट सुरु भएको पहिलो वैशाखको शोभायात्रा कालिम्पोङ परिक्रमा गरे पश्चात फेरि हामी कालिम्पोङको मेला ग्राउन्डमा आएर यसलाई समापन गर्नेछौँ। हामीले सक्दो विभिन्न समाज, विभिन्न संस्था, विभिन्न राजनैतिक पार्टी राजनैतिक।
नागरी धजे समष्टि अन्तर्गत मलट चियाबारी पिपले शाखामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको समावेशी कार्यक्रम आज सम्पन्न भयो। पार्टी समष्टि अध्यक्ष एसके राई, उपाध्यक्ष दिनेश थापा, कोषाध्यक्ष पवन राई तथा अन्यको उपस्थितिमा अन्य पार्टीका 8 परिवार आइजिजिएफमा सामेल भएका छन्। मुख्य संयोजक अजय एडवर्ड्सको दूरदर्शिता र पारदर्शितालाई आत्मसात गर्दै तिनको हात बलियो बनाउन पार्टीमा सामेल भएका समर्थकहरूले बताएका छन्। उपस्थित पदाधिकारीले पार्टीमा स्वागत जनाउँदै तिनीहरूलाई दलीय झण्डा प्रदान गरेका छन्। जोरबङ्गलो सुकेपोखरी खण्ड अधीनस्थ लिङ्गिया मारेबुङ ग्रामको लिङ्गिया निवासी क्यान्सर रोगी प्रथम गुरुङलाई बचाउन स्थानीय युवाहरूसँगै समाजले महत्त्वपूर्ण पहल गर्दै विभिन्न स्थानहरूमा आर्थिक सहयोग सङ्ग्रह गरेर पीडितलाई उपचारको लागि थोरै समयमा अनलाइन तथा अफलाइन मार्फत 9 लाख भन्दा अधिक राशि यति रकम जुटाउन सफल भएको छ भने उक्त सहयोगको निमित्त समाजले सम्पूर्णलाई आभार प्रकट गरेको छ। यसको साथमा आगामी दिनहरूमा पीडित गुरुङको उपचार निरन्तर रूपमा व्यक्तिगत रूपमा गरिने भएको समाजको पक्षमा निमेश नेम्बङले जानकारी गराएका छन्। दार्जिलिङका सांसद राजु विष्टले केन्द्रीय पर्यटन तथा संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतको उपस्थितिमा नेपानियाका युवा नेता विष्णु गोले भारतीय जनता पार्टीमा प्रवेश गरेको र उनले स्वागत गरेको जनाएका छन्। सांसद विष्टको अनुसार गोले एक सक्रिय समाजसेवी हुन्, जसले चिया श्रमिक र तिनको बालबालिकाको अधिकार तथा शिक्षाको लागि महत्त्वपूर्ण योगदान दिएका छन्। उनले गोलेको पार्टी प्रवेशले भारतीय जनता पार्टीप्रति जनविश्वास झल्काउने र तराई क्षेत्रमा पार्टी अझ सशक्त हुने विश्वास व्यक्त गरेका छन्। साथै जनहितको कार्यमा गोलेसँग सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।